पछि मलाई तिनीहरूले घर घेराउ गरे। छविलाल पौडेल, जनक पौडेल, भीमसेन पौडेल, विष्णु पौडेल, कालीप्रसाद पौडेल, रामप्रसाद पौडेल, यिनीहरू हत्याराहरूलाई मैले जारी दिएपछि मलाई चाहिँ तिनीहरूले घर घेराउ गर्ने नाना भाषण गरे र मलाई 64 साल पुस 10 गते मलाई घर घेराउ गरेर कुटपिट गरी लगेर सम्पत्ति कब्जा गरेर मलाई लखेटे 12 वस्तु दामले मारिदिए। र प्रशासन, जिल्ला प्रशासनमा आउँदाखेरि मेरो हामीले सक्दैनौँ तपाईँहरू काम भनेर उहीँ आएर चाहिँ घेराउ गरे, थप मार्ने हो, थप मार्ने हो, रक्तपात गर्ने भनेर प्रशासन धम्क्याइयो। त्यहाँबाट अनि प्रशासनले कुनै तिनीहरूलाई पक्राउ कुनै काम गरेन। नगर्दाखेरि त्यहाँबाट हामीलाई चाहिँ गृह मन्त्रालय जानुहोस् तपाईँहरू, उहाँलाई आदेश नभइकन हामी काम गर्न सक्दैनौँ भनेर प्रहरी प्रशासनले चाहिँ हामीलाई गृह मन्त्रालय पठायो। गृह मन्त्रालय पठाएपछि हामी त्यहाँ चाहिँ निरन्तर आइरह्यौँ। आउँदाखेरि प्रवेश बन्द गराइयो अनि भोलि भोलि पर्सि पर्सि भन्दा भन्दै हामीलाई त्यहाँ पनि रोकियो र अनि गृह मन्त्रालय प्रवेश अहिले चाहिँ हामीलाई चाहिँ थुनामा हाल्यो, जेलसहित हाल्यो। 7 दिन हनुमान लगाएर थुन्यो। अहिले किरण जङले चाहिँ नआएर हामीलाई 49 दिनसम्म लगेर थुनामा राखियो र हिजो 14 दिनसम्म अनसन बस्दाखेरि अब तपाईँहरू जानुहोस् भनेर बाहिर निकालेर प्राङ्गणमा सुताइयो। त्यहाँ फेरि बेलुका चाहिँ गएर भित्र लगेर सुताइयो। अनि अहिले तपाईँहरूलाई हामीले रोकेको होइन, जानुहोस् तपाईँहरू नगएको भनेर उल्टो मलाई चाहिँ धम्की लगाइयो र अहिले मलाई हस्पिटल लगेर त्यहाँ लगेर चाहिँ उसमा हनुमान ढोका लाने भनेर, हनुमान ढोका लाने भनेर हस्पिटल लगेर छोडियो र म हिँड्न नसक्ने स्थितिमा थिएँ र अहिले ट्याक्सी एउटा भाइले मलाई सहयोग गरेर जानुहोस् तपाईँ त्यहीँ भनेर यहाँ ल्याइदियो। मेरो कुनै न्याय भएको छैन। अहिले हिजोको पिए बनाएर यहाँ पाउरोमा राखेको छ। म अनसन बसेर गेटमा जाँदाखेरि उनीहरूले हाल्दै भ्यानमा हाल्दै लाँदै गर्छन्। 14,000 नेपाली मारिएको छ, तिनको चाहिँ न्याय भएन, तेरो के हुन्छ भन्छ। 14,000को पनि चाहिन्छ। तर म आन्दोलन गरेर कुनै हात हतियार उठाएर आएको थिइनँ। प्रधानमन्त्रीलाई भेटेर कि न्याय दियो कि मारिदियो मलाई भएर आउँदाखेरि भ्यानमा हालेर किरणजङ कुबेरले मलाई आज 49 दिनसम्म लगेर थुनेको होइन भनेर लगेर नरबन्दीमा राखियो। आज यो अवस्था हुँदाखेरि मलाई कुनै चाहिँ सहयोग भएन। म अर्काको होटेलमा बसेँ, कहीँ कति चाहिँ डेरा गरेर बसेँ, त्यहाँ पनि यिनीहरूले धम्काए। यहाँ उनीहरूको चाहिँ छोरा नातिहरू फेरि यहीँ रहेछन्। उसको छविलालको पौडेलको जनगाको बहिनी के अरे बहिनी दाजु बद्री प्रसाद पौडेल उसको भतिजोहरू यहीँ रहेछ। जहाँ बस्यो उहीँ धम्काएर मलाई आज यो अवस्था मर्ने अवस्थामा पुर्याएर मलाई किरणजङले छडिदिएर म अहिले आएर यहाँ भन्दैछु, सबै यो न्याय हुनैपर्छ। तर म अनसन बसेर न्यायमा बाह्र भण्डारीको गेटमा मार्छ भने यहाँदेखि अरू पनि काट्यो, लुट्यो, मार्यो, फेरि पनि अब मार्छ भने उसको पनि नाम ठुलै रहनेछ र मलाई मर्दा म एकपल्ट मर्नेछ। मेरो न्याय नपाएपछि म त्यसै गेटमा म ती अनसन बसेर मर्नेछु भन्दै म अरू धेरै कुरा भन्न चाहन्न।